सम्पूर्ण दर्शकवृन्द नमस्कार। मेलम्ची नगरपालिका वार्ड नम्बर 5 सिन्धुकोट भदौरे निवासी मेरो आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ। मेरो मामा साइनाले, उहाँ अलिक बिरामी हुनुहुन्छ। बिरामी भएको कारणले उहाँ चाहिँ अशक्त अलि सुवा सुवा पनि छ। त्यसको लागि म पनि यसो भेट्न आएको थिएँ मामालाई। उहाँ छोरा हुनुहुन्छ रामकृष्ण चौलागाई, उहाँ चाहिँ मेरो मामा। मामा ल नमस्कार मामा, कति वर्ष हुनुभयो अहिले? एक सालको भनेपछि 81 वर्ष हुनुभयो। 82, 81 पुरा भनौँ न, 81 पुरा। उहाँलाई यस्तो दम रोग छ। अब म चाहिँ भेट्न आएको, उहाँलाई सन्चो छैन, उहाँ बोल्न पनि अलिक गाह्रो हुनुहुन्छ। ल यहाँलाई नमस्कार मेरो।
नमस्कार।
बुवालाई सन्चो छैन है?
छैन, अलि त्यस्तै यस्तै छ अहिले।
उहाँ चाहिँ रामकृष्ण चौलागाई उहाँको बाबा हुनुहुन्छ, उहाँको छोरा। कति वर्ष हुनुभयो अहिले हजुर चाहिँ?
म अहिले 52।
52 वर्ष हुनुभयो। 52 वर्ष। उहाँ बाबासँगै बस्नु भएको छ। अब हेरेर स्याहार सुसार गरेर अब दम रोगले सास फेर्नै गाह्रो भएको छ उहाँलाई। अब यो एरियाकै उहाँ चाहिँ एकदमै तगडा हस्ती मान्छे। अहिले अब बुढ्यौली नै हुनुभयो, बुढेसकालले पनि छोयो, रोगले पनि चाप्यो। अब उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, भगवान्हरूसँग प्रार्थना गर्छौँ, पशुपतिनाथसँग प्रार्थना गर्छौँ, ताकि उहाँको यो सबै रोग, यो दम रोग, यो विभिन्न भएका चिज हटेर जाउन्। कोटदेवी आमासँग नि यही हामी प्रार्थना गर्छौँ, उहाँलाई छिटोभन्दा छिटो निको होस्। अब दमको चाहिँ अहिले मेसिन लाएर उहाँलाई टेस्ट गर्ने कुरा सल्लाह भएको छ। त्यसको लागि हामी तयारी गर्दैछौँ। मामालाई चिन्ता नमान्नुहोस् ल मामा, केही नमान्नुहोस्, त्यो मेसिन लाएर हेर्नुहोस् अहिले। अनि त्यसपछि सन्चो भयो भने व्यवस्था गरौँला। यहाँलाई चाहिँ त्यो मेसिन लाउनु पाए हुन्थ्यो कि भन्ने आशा रहेछ, होइन त? ल हस्, यहाँलाई जय होस्, कल्याण होस्। जय श्री राधे राधे। मामालाई शीघ्र स्वास्थ्य लाभको कामना।